भक्तपुरका मतदाता महानुभावहरूमा यहाँहरूको अमूल्य माया, स्नेह, सद्भाव र प्रेमप्रति म नतमस्तक छु। यहाँहरूले जुन चाहना गर्नुभएको छ परिवर्तन चाहना, त्यो चाहनालाई मूर्त रूप दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत हामी जनताको सेवा तपाईँहरूको घर आँगनमा हामी उपलब्ध हुनेछौँ र पार्टीले घोषणा गरेका आफ्ना घोषणापत्रका एजेन्डाहरू मार्फत र बाचापत्रका हाम्रा एजेन्डाहरू मार्फत यहाँको समस्याहरू, यहाँका एजेन्डाहरू, यहाँका विकास निर्माणका कार्यहरू, यहाँका शिक्षा, स्वास्थ्य र रोजगारीका कार्यहरू हामी सम्पूर्ण रूपले चाहिँ वहन गर्दै जिम्मेवारीपूर्वक कार्यकाल निभाउनेछौँ।
जुन तपाईँले झन्डै 4 दशकदेखि आफ्नो प्रभुत्व जमाउँदै आएको गठको रूपमा चिनिएको यो मजदुर किसान पार्टीको क्षेत्रलाई जुन तपाईँले चाहिँ गठलाई भत्काएर आफ्नो सुन्दर विजयको जुन सुनिश्चितता गर्नुभएको छ, आम मतदाताहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो अब कुनै राजनीतिक हिसाबले कुनै पार्टी र कुनै व्यक्तिको या निर्वाचित भइरहँदाखेरि यहाँ हामीले गढभन्दा पनि यहाँ राम्रो काम गर्ने एउटा परिपाटी बसालिएको भक्तपुर नगरीलाई यो कला, संस्कृति र पर्यटक महत्त्वको क्षेत्रलाई चाहिँ अझै राम्रो र सुनौलो भक्तपुर बनाउने अभियानमा हामी हातेमालो गर्ने छौँ र उहाँहरूले गर्नुभएका सम्पूर्ण राम्रा कामको स्वागत लिँदै उहाँहरूलाई धन्यवाद दिँदै हामी चाहिँ अझै पनि राम्रो भक्तपुर बनाउनको लागि स्थानीय तह, प्रदेश तह, केन्द्र सरकारसँग सहकार्य गरेर कार्यहरू अगाडि बढाउनेछौँ।
जुन तपाईँ जित्दै गर्दा उम्मेदवार बन्दै क्रममा चाहिँ जुन किसिमका धेरै बाचाहरू, प्रतिबद्धताहरू आम मतदाता माझ गर्नुभएको थियो, यहाँ किसानहरूको पनि त्यत्तिकै समस्या छ, श्रमिकहरूको पनि त्यत्तिकै समस्या छ, आम युवा विद्यार्थीदेखि जुन विकासबाट पछि आभास यहाँका जनताहरूले गरिरहँदा अब तपाईँले के केलाई प्राथमिकता दिनुहुन्छ? यो सँगै जुन यहाँ जल्लो बल्लो इस्युको रूपमा रहेको जग्गा प्लानिङ धेरै वर्षदेखि विवादित रहेको अवस्थामा ती मुद्दाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
विशेष गरी अब यो भक्तपुर नगर क्षेत्रमा र चाङ्गु क्षेत्रमा विभिन्न समस्याहरू रहेको छ। केन्द्रले भक्तपुरका समस्याहरू नदेख्दा स्थानीयहरू पीडित भइरहनु भएको छ। यी पीडाका समस्याहरूलाई हामी अध्ययन गर्छौँ र विभिन्न आयोग वा विभिन्न माध्यमबाट चाहिँ यसलाई समाधानको उपायतर्फ लाग्नेछौँ। अवश्य पनि हामीले यसमा स्थानीय सरकारहरूसँग सहकार्य गर्नुपर्छ र स्थानीय सरकारहरूसँग सहकार्य गरिरहँदाखेरि स्थानीय तहका समस्याहरू पनि हामी बुझ्नेछौँ र स्थानीय जनताहरूलाई चाहिँ प्राथमिकता साथ उहाँहरूको पीडालाई सम्बोधन गर्ने गरी चाहिँ कार्य गर्नेछौँ।